नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि यो भिडियोमा उपस्थित भइसकेको छु र अहिले मार्केट डाउनवार्डमा छ। मैले बारम्बार तपाईहरुलाई भिडियोहरूमा प्रस्तुत गरिराखेको छु र आज पनि मार्केटमा केही गिरावट देखियो, लगभग 15 अङ्कको गिरावटसहित मार्केट अहिले 2631मा क्लोजिङ छ। भोल्युम पनि आज घटेको छ, लगभग 7.5 अर्बको चाहिँ चान्चुनको भोल्युम आएको छ। अब मार्केट किन यसरी घटिरहेको छ, अबको सपोर्ट एरिया के के होला, अब मार्केट फर्किने बिन्दु कुन होला, यो सबै कुराहरू मैले तपाईहरुलाई डिटेलमा एनालाइसिस गर्नेछु, सेक्टरको पनि एनालाइसिस गर्नेछु र तपाईहरुले गर्नुभएको हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। र अब मार्केट बढ्ने कुन चाहिँ लेभलबाट बढ्न सक्ला त, अब स्ट्रङली सपोर्ट कहाँ छ, त्यो कुरा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। अन्तिमसम्म तपाईहरु रहनुहोला। जस्तो अहिले ओभरअलमा नेप्से हेर्नुहुन्छ भने, इन्डेक्स हेर्नुहुन्छ भने आज 2631.98मा छ, लगभग 15 अङ्कको मार्केट गिरावट छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि हिजोको भन्दा घटेको छ, 7.5 अर्ब 7.5 बिलियन्सको भोल्युम आएको छ। र मार्केट घट्दाखेरि आज ओभरअलमा सेक्टरहरू हेर्नुहुन्छ भने के देखियो, सेक्टरहरूमा पनि सबैजसो सेक्टरहरू घटेको देखियो, बराबरी रूपमा चाहिँ सबै सेक्टरहरू चाहिँ घटेको देखियो। म्युचुअल फन्ड केही हरियो देखिए पनि अरू सबै घटेको देखियो। फाइनेन्स चाहिँ आज 1%ले गिरावट देखिन्छ, हिजो बढेको थियो भने आज यसमा पनि गिरावट देखियो र अरू सबै सेक्टरहरू इक्वल तरिकाले बराबरी तरिकाले चाहिँ करेक्सन देखिन्छ। ओभरअल सबै सेक्टरहरूमा आज करेक्सन देखियो मार्केट घट्दाखेरि। र अबको यो करेक्सनलाई कसरी लिने, के हुँदैछ भन्ने कुराहरू पनि आउन सक्छ हैन, त्यो कुराहरू पनि हामी डिटेलमा छलफल गर्छौँ। फर्स्टमा इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने यामे 50 र 20 र 50 दिनको यामे भन्दा चाहिँ मार्केट तल आइसकेको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै लोवर ब्यान्डमा आएको छ हैन, लोवर ब्यान्डलाई थोरै भए पनि अझ ब्रेकडाउन दिएको छ, लोवर ब्यान्डमा आएको छ। अब हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई के एउटा जानकारी दिएको थिएँ भने लगभग यो 2630 नै एउटा सपोर्ट एरिया हुनसक्छ, यो 2630बाट एउटा सपोर्ट लिने चान्स पनि रहन्छ भनेर पनि मैले तपाईँहरूलाई हिजो बताएको थिएँ। र आज 2630.31मै आएर मार्केटले क्लोजिङ दिएको छ। यो एउटा सपोर्ट एरिया हो। लोवर ब्यान्ड पनि एउटा राम्रो सपोर्टको काम गर्ने भएको कारणले लेस आशा चाहिँ एउटा के गर्न सक्छौँ भन्दा यहाँबाट पनि केही सपोर्ट लिन सक्छ कि मार्केटले भन्ने आशा गरेका छौँ। र त्यहाँबाट पनि सपोर्ट लिएन भने फर्दर स्ट्रङली सपोर्ट भनेको कहाँ हुन्छ त्यो कुरा पनि हामी गर्छौँ है। अनि त्यस पछाडि हेर्नुहुन्छ भने पिभोटबाट पनि पीको लेभलबाट रेजिस्टेन्स लिएर घटेको मार्केट अहिले डाउनवार्डतिरै चलिराखेको छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने त म्याक्डीले पहिला नै हामीलाई सेल सिग्नल दिइसकेको यहाँ नै हैन। अब आरएसआई पनि डाउनवार्डमा छ, 40 भन्दा तल लागेको छ हैन। अब आरएसआईले पनि बिस्तारै बिस्तारै अब ओभर सेलिङ जोनतिर आउँदैछ, 39को रेन्जमा छ अहिले आरएसआई हैन। अब इन्डिकेटरले सबैले ओभरअलमा हेर्नुहुन्छ भने मार्केटमा अहिले डाउनवार्डकै सेन्टिमेन्ट देखिएको छ। अहिले क्लियरली लोवर हाई र लोवर लो डेली टाइम फ्रेममा पनि दिइसकेको छ। अब यसलाई चाहिँ म तपाईँलाई आवरलीमा पनि देखाउँछु। जस्तो आवरलीमा हेर्नुहुन्छ भने के देखिन्छ हेर्नुहोस् है। क्लियरली हामीले अझ छिटो हेर्नु पर्यो भने हामीले आवरली बेसिसमा पनि हेऱ्यौँ भने त्यसबाट पनि हामीलाई अझ छिटो चाहिँ थाहा हुन्छ मार्केटको एक्चुअल ट्रेन्ड के छ भन्ने कुराहरू। तपाईँले हेर्नुहुन्छ भने यहाँ क्लियरली के देखायो त भन्दा आवरली टाइम फ्रेममा मैले हेरिरहेको छु lower high lower low lower high, अनि यो प्रिभियस लोलाई पनि ब्रेक गरेको छ। अब यो प्रिभियस लो भनेको तपाईँको पहिला तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के छ त भन्दाखेरि यो पहिलाको यो लोएस्ट पोइन्ट हो जहाँबाट मार्केट बढेको थियो त्यो पोइन्टमा आज रिटेस्ट चाहिँ गरेको छ हैन। त्यहाँभन्दा थोरै माथि भए पनि क्लोजिङ दिएको छ। लगभग यो एरिया पनि एउटा सपोर्ट एरिया जुन 2635-30को एरिया एकदमै राम्रो सपोर्ट एरिया भएको कारणले यहाँबाट पनि केही आशा गर्न सक्छौँ, मार्केटले केही रिभर्स गर्न सक्ने आशा चाहिँ हामीले यहाँबाट पनि गर्न सक्छौँ। यो 2630लाई पनि एउटा राम्रो सपोर्टको रूपमा चाहिँ मार्केटले कायम गर्न सक्छ। यदि त्यस्तो भएन भने के हुन्छ त, हाम्रो एनालाइसिस के छ त भन्ने पनि तपाईँलाई लाग्न सक्छ। हामीले सधैँ गर्ने एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। मैले यो हिजो नै बनाएको ड्रइङ हो, तपाईँहरूलाई दुईवटा अप्सन देखाएको थिएँ। त्योभन्दा पहिला एउटा थोरै म इन्फर्मेसन तपाईँलाई दिन्छु हाम्रो क्लास र ग्रुपको बारेमा। यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लासमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर तपाईँहरू कल गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ हाम्रो क्लास अनि ग्रुपको बारेमा है। यो वाट्सएप नम्बरमा बेलुका 8 बजे हाम्रो क्लास हुन्छ। नयाँ साथीहरूको लागि, बिगिनर्सहरूको लागि चाहिँ यो क्लास एकदमै राम्रो फ्रुटफुल हुने कारणले तपाईँहरू पनि यो क्लास चाहिँ लिएर एउटा राम्रो मौकाको फाइदा चाहिँ उठाउनुहोला। डिटेल एनालाइसिसको लागि यसमा म्यासेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है।
यहाँबाट तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। एनालाइसिस हेर्नुहुन्छ भने हिजो नै मैले भनेको थिएँ, हिजोको क्यान्डलबाटै अब मार्केट बढ्यो भने एउटा 2630बाट एउटा सम्भावित सम्भावना के हुन्छ त भन्दाखेरि एउटा यो खालको ट्रेन्ड हुनसक्छ भनेको थिएँ होइन। र अब त्यहाँबाट पनि बढेन, 2630बाट पनि बढेन भने चाहिँ के हुन्छ त भन्दा अर्को फर्दर हामीसँगको अल्टरनेटिभ वे भनौँ न, अर्को अल्टरनेटिभ वे चाहिँ के हुनसक्छ, यहाँनिर लगभग 2610देखि 2600को एरिया, यो एरिया चाहिँ एउटा मेजर रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो सपोर्ट एरियामा छ, यो ट्रेन्ड लाइनको सपोर्ट छ होइन। यो ट्रेन्ड लाइनको सपोर्टबाट चाहिँ केही मार्केट चाहिँ पोजिटिभ हुने चान्स छ। त्यस कारणले अहिलेलाई अब त्यति धेरै नडराइकन यो 2630 र 2600को रेन्ज भनेको एउटा राम्रो सपोर्ट एरिया पनि भएको कारणले गर्दाखेरि यो एरियाबाट पक्कै पनि मार्केटले केही यहाँबाट चाहिँ रिजेक्सन चाहिँ जनाउन सक्छ, रिजेक्सन चाहिँ दिन सक्छ। त्यस कारणले हामीले यो एरियालाई चाहिँ बिस्तारै हेर्नुपर्ने अवस्था देखिन्छ। अब अहिलेसम्म स्टिल होल्ड हुनुहुन्छ भने, तपाईँहरू होल्डिङमा हुनुहुन्छ भने यो जोनबाट भोलि अब यो 30बाट एउटा सपोर्ट, सामान्य सपोर्ट चाहिँ हामीले यो 30को जोनबाट होइन, 2630 जुन आज क्लोजिङ दिएको छ यो जोनबाट एउटा सामान्य सपोर्टको रूपमा हेर्न सक्छौँ। र स्ट्रङली सपोर्ट भनेको हामीले लगभग 2610देखि 2600को हाराहारीबाट चाहिँ अर्को सपोर्टको रूपमा चाहिँ हामीले मार्केटलाई हेर्न सक्छौँ। 2600को एरिया भनेको लगभग एकदम स्ट्रङली सपोर्टको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यदि त्यस्तो भएन र त्यहाँबाट पनि तल आयो भन्ने फर्दर एनालाइसिस फेरि पछि गरौँला, त्यो अहिले सम्भावना अलिक कमै छ, न्यून छ। त्यस कारणले अबको एउटा सम्भावना भनेको लगभग एउटा सम्भावना भनेको यहीँनिरबाट छ, 2630बाट केही रिजेक्सन दिन्छ कि भन्ने सम्भावना छ। Let's see, त्यहाँबाट आशा गरौँ त्यहाँबाट केही मार्केट पोजिटिभ हुनेछ। र यो बेलामा भनेको मैले बारम्बार भनिसकेँ, लगभग एक हप्ता जति भइसक्यो, तपाईँहरूले सर्ट टर्म ट्रेडको लागि नयाँ इन्ट्रीको लागि चाहिँ अहिले मार्केटमा त्यति राम्रो सेन्टिमेन्ट बनेको छैन। यो बेला भनेको अलिकति एकुमुलेसन गर्ने, केही एभरेजिङ गर्ने आफ्नो स्टकहरूमा र होल्ड गर्ने खालको रणनीति नै तपाईँहरूले लिन सक्नुहुन्छ। अहिले राजनीतिक घटनाक्रमसँगै यो अब गभर्नर नियुक्तिको कुराहरूले पनि मार्केटलाई अलिकति लगानीकर्ताहरू वेट एन्ड सीको अवस्थामा देखिएको छ होइन। त्यस कारणले गर्दा पनि मार्केटमा एउटा राइट खालको डिसिजन चाहिँ लिन नसकेको अवस्था चाहिँ मार्केटले देखाएको छ। वेट एन्ड सीको अवस्था नै मार्केटले अहिले देखाएको छ सर्ट टाइम फ्रेमको लागि, ट्रेडको लागि। तर यस्तो बेलामा तपाईँले अलि राम्रो फन्डामेन्टल बेस कम्पनीहरूमा अलि एकुमुलेट गर्छु, अलिअलि थपेर राख्छु, इन्भेस्ट गर्छु भन्यो भने इन्भेस्टको पर्पोजबाट हेर्नुहुन्छ भने अहिलेको टाइम चाहिँ एकदमै सही टाइम हुनसक्छ है त। अब ओभरअलमा मैले तपाईँलाई हिजो अस्ति गरेको जस्तै तपाईँलाई सेक्टरको एनालाइसिस सरसर्ती गर्छु एक दुईवटाको, किनभने अहिले ओभरअल सबै सेक्टरहरू घटेको छ। र अब तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने कस्तो अवस्थामा बाई गर्ने त भन्दाखेरि आवरली टाइम फ्रेममा तपाईँलाई डेलीमा ढिलो हुन्छ भने पनि यहाँबाट अहिले purely lower high lower low छ। अब कन्फर्म बाई कन्फर्म त तपाईँलाई लगभग 2675लाई ब्रेक गर्नुपर्छ, यो हाईलाई ब्रेक गर्नुपर्छ होइन। अब त्यति नभए पनि तपाईँले एटलिस्ट आवरलीमा हेर्नुहुन्छ भने यो हायर लो बनाउँदै जान्छ भने चाहिँ, यसरी बनाउँदै जान्छ भने चाहिँ तपाईँले यहाँबाट जब यसले यही बटम लिएर यहाँबाट हायर लो बनाएर माथि जान्छ भने चाहिँ आवरली टाइम फ्रेममा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि पनि बाईको लागि हेर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ हामी वेट एन्ड सीकै अवस्थामा देखिन्छ। अब सेक्टरमा हेर्नुहुन्छ भने आज अब हामीले हेरिराख्ने प्राय सेक्टर भनेको एउटा सेक्टर भनेको तपाईँको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले केही करेक्सन चाहिँ देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने लगभग यो रेन्जमा हामीले पहिला पनि भनेका थियौँ, यो रेन्जलाई ब्रेक गर्यो भने चाहिँ बेटर हुन्थ्यो, यसमा केही करेक्सन चाहिँ हुनसक्छ भन्ने सम्भावना चाहिँ पहिला पनि हामीले बताएका थियौँ, यो रेन्जबाटै करेक्सन दिएको छ। अब इन्भेस्टमेन्ट सेक्टर यदि सपोर्ट लिन्छ भने यसले हामीले हेर्नै पर्ने सपोर्ट भनेको यो रेन्जको सपोर्ट है, लगभग यो एरियाको सपोर्ट चाहिँ तपाईँले पहिलाको जुन लो बटम बनाएको छ यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। यो एरियासम्म ब्रेकडाउन नगर्ने बेलासम्म इन्भेस्टमेन्ट सेक्टरलाई अब चाहिँ वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। र कतिपय स्टकहरूमा इन्भेस्टमेन्टको यति बेला करेक्सनको बेलामा तपाईँले एभरेज गर्ने, किता थप्ने लेभलको रूपमा चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरलाई। अब यो फाइनेन्समा पनि मैले हिजो नै तपाईँहरूलाई भनेको थिएँ, यो बढ्दाखेरि बेच्ने अवसरको रूपमा तपाईँहरूले हेर्नुहोला भनेको थिएँ। हिजो राम्रो अवसर पनि दिएको थियो, मार्केटले बेच्ने अवसर दिएको थियो। मैले हिजोको भिडियोमा पनि तपाईँहरूले यो बढाइलाई चाहिँ सेल अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ भनेर बताएको थिएँ। र अहिले मार्केट फेरि फाइनेन्स आज त्यसरी नै घटेर आएको छ। भनेपछि ओभरअलमा सबै सेक्टरहरू चाहिँ घटेको छ। त्यस्तै अदर सेक्टरलाई पनि एउटा हेरौँ, अदर सेक्टरमा के देखिन्छ? अब अदर सेक्टरमा पनि अहिले डाउनवार्डमै देखिन्छ, लोवर हाई लोवर लो छ हैन। अब बिस्तारै यो एउटा सपोर्ट एरियाको नजिक नजिक आउँदैछ, लगभग अहिले 2339 लगभग 2340 को रेन्ज, अलमोस्ट 2340 को रेन्जमा छ भने अब 2315-20 को रेन्जतिर चाहिँ यो एरिया चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ तपाईँले अदर सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ। यदि यहाँबाट सपोर्ट लिएर फेरि पनि मार्केट माथितिर लाग्छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अदर सेक्टरमा चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ यसमा पनि नयाँ इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीकै अवस्थामा हेर्दा बेटर हुन सक्छ है त। अब यसरी अहिले ओभरअलमा नेप्से घटिराखेको छ हैन। अब ओभरअल सेक्टर पनि घटेको छ, आज सेक्टर कुनै सेक्टरमा मोमेन्टम पनि देखिएको छैन। त्यस कारणले गर्दा यो बेला भनेको तपाईँहरूले आफूसँग भएको स्टक जुन पहिला हाई प्राइसमा किन्नुभएको थियो त्यसलाई चाहिँ एकुमुलेसन गर्ने, एभरेज गर्ने र होल्ड गर्ने रणनीति चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, जुन तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। तपाईँहरूको पनि कुनै कमेन्ट्सहरू छ भने कृपया भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टको रिप्लाई सुन्दै हुनुहुन्छ भने वाचिङ र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी दिन सक्नुहुन्छ र स्टकको बारेमा पनि कमेन्ट गर्न नबिर्सनुहोला है त। विष्णु हरि अर्यालजीले एनएचपिसी एलइसी हुर्जा सेल टार्गेट भन्नुभएको छ। मैले बारम्बार भन्दै आएको छु, तपाईँले एक एकवटा स्टक एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नु होला है। एनएचपिसी भन्छु है म तपाईँहरूको, एनएचपिसी। बरु अर्को स्टक पनि भन्नु छ भने फेरि अर्को कमेन्ट गर्नु न है। अब एनएचपिसीमा पनि हिजो जसरी बढेको थियो, अब आज केही करेक्सन दिएको छ एनएचपिसीले, अब घट्दै बढ्दै जाने हो। अब यसको मेजर रेजिस्टेन्स भनेको लगभग 240 नै हो हैन। मेजर रेजिस्टेन्स एरिया भनेको 240 हो। तपाईँले यो रेन्जमै हेर्न सक्नुहुन्छ। अहिले ओभरअल ट्रेन्ड चाहिँ ठिकै छ एनएचपिसीको। हिजो भोल्युम राम्रो आएर वृद्धि भएको थियो भने आज घट्दाखेरि चाहिँ भोल्युम कम आएको छ, त्यस कारणले त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। विमला आचार्यजीले वाचिङ फ्रम पोखरा भन्नुभएको छ, thank you. एसपिएलको बारेमा भनिदिनु भन्नुभएको छ। एसपिएल, अब एसपिएल पनि डाउनवार्डमै छ, मैले बारम्बार भन्दै आएको छु। यसमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। अब यसले लगभग एउटा सपोर्ट एरियाको नजिक आउँदैछ, 815 यसको स्ट्रङली सपोर्ट एरिया हो। तपाईँले केही एभरेज गर्न खोज्नुहुन्छ भने तपाईँसँग छ र होल्ड गर्नुभएको छ भने 900 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, तर केही समय चाहिँ तपाईँले होल्डै गर्नुपर्ने अवस्था देखिन्छ है। जगदीश पौडेलजीले thank you sir भन्नुभएको छ, welcome छ। बद्री दाहालजीले एकेपिएल के गर्ने होला सर भन्नुभएको छ। एकेपिएल है। अब एकेपिएलमा पनि अब मोमेन्टम बिस्तारै पोजिटिभ हुन खोज्दै थियो। अब ओभरअल अहिले नेप्से गर्दा त ओभरअल सेक्टर ओभरअल स्टकहरूमा पनि करेक्सन आउने नै भयो। अब यो रेन्जमा भनेको अहिले चाहिँ तपाईँहरूले आनन्दले होल्ड नै गर्ने हो है साथीहरू। यो बेला भनेको तपाईँले होल्ड नै गर्ने हो। र अबको तपाईँको रणनीति भनेको एएचपिसीलाई यहाँबाट पछाडि बढ्दै जान्छ भने लगभग 260तिरको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को पनि उहाँ बद्री शाहजीले कमेन्ट गर्नुभएको छ, एसएचइएल टार्गेट भन्नुभएको छ है। एसएचइएल हेरौँ है त। एसएचइएल अहिले साइडवेजमा छ होइन। ओभरअल ट्रेन्ड यसको हेर्नुहुन्छ भने ओभरअलमै यो चाहिँ साइडवेज प्याटर्नमा छ। लगभग यो जोनबाट होइन, यहाँबाट अहिले यो चाहिँ साइडवेज प्याटर्नमै छ। अब एकदमै बढेर जाँदा कहाँ पुग्ने 280 र घटेर आउँदा चाहिँ 240 को एरिया चाहिँ अहिले यसले चाहिँ यो रेन्जमा चाहिँ साइडवेज खेलेको छ। अब त्यस कारणले सर्ट टर्म सेलिङ टार्गेट चाहिँ 280लाई राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने नयाँ टार्गेटहरू चाहिँ हेर्न सक्छ है त। टङ्क बहादुर टङ्कजीले लेख्नु भएको छ, नमस्कार सर, डोल्टी एनालाइसिस भन्नुभएको छ। डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले डाउनवार्डमै छ, मैले बारम्बार बताइराखेको छु। डोल्टीमा पनि स्ट्रङली डाउन ट्रेन्डमा चलिराखेको छ होइन। अब यहाँबाट आउँदा अहिले S2 support 2मा आएको छ। अब यो सपोर्ट 2लाई बाट रेस्पोन्स गरेर यहाँबाट ब्रेकआउट दिएन भने नेक्स्ट सपोर्ट एरिया हाम्रो भनेको तपाईँको लगभग 550सम्मको सपोर्ट चाहिँ हेर्नुपर्ने हुन्छ डोल्टीमा है। लगभग यो एरिया चाहिँ तपाईँले सपोर्टको लागि हेर्नुपर्ने हुन्छ डोल्टीमा। अहिले डाउन ट्रेन्डमा छ, नयाँ किन्नलाई वेट गर्नुहोला।
टङ्कजीले एमकेएससी पनि भन्नुभएको छ, एमकेएससी है। अब एमकेएससी हेरौँ है, एमकेएससीमा पनि अहिले डाउनवार्डमै छ। ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनेको छ। आज S1बाट सपोर्ट लिएर केही सपोर्ट लिन चाहिँ खोज्यो होइन, अब सपोर्ट लिन खोज्यो। यदि यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 540, तपाईँले नोट डाउन गरेर राख्नुहोला। 540 चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। अनि अर्को साथीले एचआरएल भन्नुभएको छ, धीरज अधिकारीजीले एचआरएल भन्नुभएको छ। एचआरएल हेरौँ है त। अब एचआरएलमा पनि अहिले लगभग लगभग सपोर्ट एरियातिर आउन खोजिरहेको छ। एउटा सपोर्ट एरिया भनेको यो 970-75को जोन पनि एउटा सपोर्ट एरिया हो। त्यहाँबाट पनि फर्दर डाउन आउँछ भने चाहिँ लगभग 920-25को जोन चाहिँ सपोर्टको रूपमा एचआरएलमा हेर्न सक्नुहुन्छ। अब पहिलो रेजिस्टेन्स एरिया 1040 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 1120सम्मको एचआरएलमा राख्न सक्नुहुन्छ है त। उहाँले अर्को कमेन्ट अरू तिन चारवटा स्टकको बारेमा पनि कमेन्ट लेख्नु भएको छ। जिबिआइएमई भन्नुभएको छ। ग्लोबल आइएम ब्याङ्कलाई त तपाईँले अहिले सर्ट टर्मलाई नहेर्नुहोस्, मिड टर्म लङ टर्मको लागि नै हेर्नुहोस्। आइएलआई भन्नुभएको छ, आइएलआई है। अब आइएलआईमा पनि अहिले निकै डाउनमा आएको छ, लगभग 450को सपोर्टमा आएको छ आइएलआई होइन, यो एरियामा आएको छ। 450को एरिया एकदमै राम्रो सपोर्ट एरिया हो। अब त्यो एरियातिर आउँदा केही तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किताहरू केही थप्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। वाचिङ फ्रम इलाम भन्नुभएको छ सुरेशजीले, सर्वोत्तम 800को बाई छ के गर्ने भन्नुभएको छ। सर्वोत्तम हेरौँ है त, सर्वोत्तम 800को बाई छ भने तपाईँले यो रेन्जमा चाहिँ केही प्रफिट बुककै साइडबाट हेर्दा पनि हुन्छ, किनभने यो एरिया भनेको एउटा रेजिस्टेन्ट एरिया हो होइन। लगभग 900को जोन, 900को जोनमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्दा पनि हुन्छ है। विपिन भट्टराईजीले आरएनएलआई भन्नुभएको छ, आरएनएलआईमा पनि अहिले डाउनवार्डमै छ। ठ्याक्कै सपोर्ट 515 यसको सपोर्ट एरिया थियो, 515मा यसको सपोर्ट लिएको छ होइन। यो एरियामा केही एभरेज गर्नुहोस्, नयाँ अहिले नकिन्नुहोस्। मैले अघि नै सुरुमा नेप्सेकै भनिहालेँ, नयाँ किन्नलाई अहिले ट्रेन्ड रिभर्स भइसकेको छैन मार्केटमा। यी स्टकहरूमा पनि ट्रेन्ड रिभर्स भएको छैन, लोवर हाई लोवर लो बनिराखेको छ होइन। त्यस कारणले तपाईँले के गर्नुहोस् त भन्दाखेरि अहिलेलाई चाहिँ आफूसँगै भएको स्टकहरूमा होल्ड गर्ने, एभरेज गर्ने र नयाँ टार्गेट भनेको 550सम्म आरएनएलआईको राख्न सक्नुहुन्छ है बढेर जाँदा। ल बाबुराम कुमारजीले एसआइएफसी भन्नुभएको छ। अब एसआइएफसी पनि अहिले फाइनेन्समा त्यति राम्रो मोमेन्टम छैन। अब फाइनेन्सको सपोर्ट एरिया हेर्ने हुन्छ भनेको त 490 यसको सपोर्ट एरिया हो होइन। 490लाई चाहिँ सपोर्ट जोनको रूपमा चाहिँ तपाईँले एसआइएफसीमा हेर्न सक्नुहुन्छ। त्यो रेन्जमा केही अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ भने सेलिङ टार्गेट लगभग 555लाई चाहिँ सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। दिलीप लामाजीले वाचिङ काठमाडौँ भन्नुभएको छ। सर नमस्कार, एचएचएल एनालाइसिस भन्नुभएको छ। एचएचएल हेरौँ है त। अब एचएचएलमा डाउनवार्डमै छ, मैले तपाईँहरूलाई बारम्बार भनिराखेको छु, यसमा डाउन ट्रेन्डमै छ, लगभग यो सपोर्टमा आएको छ होइन। अहिले लोवर हाई लोवर लो बनाइराखेको छ, एकदमै डाउन ट्रेन्डमा छ। अझै पनि तल डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ यसको भने तपाईँले हेर्नै पर्ने अबको सपोर्ट एरिया भनेको, हेर्नै पर्ने सपोर्ट एरिया भनेको त अब त अझै तल आयो भने त लगभग 400 पहिलो सपोर्ट होइन, 400 पहिलो र त्यस पछाडि पनि तल आउँछ भने लगभग 400 375सम्म चाहिँ आउन सक्छ एचएचएलमा है। अहिले डाउनवार्डमा छ, त्यस कारणले कि त तपाईँले माथिल्लो रेन्जतिर केही स्टप लस गर्नु पाएको भए राम्रो हुन्थ्यो। तपाईँले एभरेजै गर्न खोज्नु भएको छ भने पनि अझै तल आएछ, यदि 400को रेन्जतिर आएछ भने केही एभरेजको लागि हेर्नुहोला है त। ल अर्को साथीले दिनेशजीले लेख्नु भएको छ जेएफएल 980को बाई छ के गर्ने होला सर, 52% लस छ भन्नुभएको छ। अब दिनेशजी तपाईँहरूले त्यो रेन्जमा किनेर अहिलेसम्म होल्ड गर्नुभएको छ, त्यस कारणले तपाईँहरू बरु केही न केही सिक्नको लागि आउनुहोस् कि क्लासमा साथीहरू होइन। यत्रो 52% तपाईँहरूलाई लस छ, अहिले पनि होल्ड गरेर बस्नु भएको छ। एटलिस्ट तपाईँले ट्रेडको लागि लियो भए त केही न केही लेभलबाट स्टप लस गरेर तपाईँहरू निस्कन सकेको भए राम्रो हुन्थ्यो होइन। विभिन्न न्युजहरू आए, विभिन्न घटायो जेएफएललाई होइन। अब यस्तो बेलामा मैले तपाईँलाई कसरी रेस्पोन्स गरौँ हेर्नु त, तपाईँहरू 52 अब स्टप लस गर्नुहोस् भन्ने हो भने 52%को लस छ तपाईँहरूलाई। अब होल्ड नि कति होल्ड गर्ने होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू केही न केही कुराहरू सिक्नुहोस्। हामी त्यत्रो लस खानुको पछाडि के छ त भन्दा हामीले केही न केही कुराहरू बुझिरहेको छैनौँ, यो मार्केटको केही न केही सिकेका छैनौँ भन्ने कुराहरू तपाईँहरूले याद गर्नुहोला है। पिएफएलको टार्गेट सर भन्नुभएको छ, मैले हिजो नै भनेको थिएँ फाइनेन्स बढ्दाखेरि अहिलेलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला भनेको थिएँ होइन। अब साथीहरूले पिएफएल सोध्नु भएको छ, पिएफएल पनि तपाईँलाई हिजो अलिकति केही पोजिटिभ भएको बेलामा त्यसलाई बेच्ने अवसरको रूपमा लिन पाएको भए बेस्ट हुन्थ्यो होला होइन। अब तपाईँले बेच्नु भएको छैन, अलिकति बढेरै बेच्छु भन्नुहुन्छ भने 450सम्म पाउनुभयो भने पिएफएललाई सेलको लागि हेर्न सक्नुहुन्छ है। पुन पालपालीजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. आङ्ग्रिका शेर्पाजीले पनि रेगुलर हेर्नुहुन्छ, वाचिङ भन्नुभएको छ। रुकुमेली अनलाइन टिभीजीले हेलो सर बिएचएल 226 भन्नुभएको छ। बिएचएलमा पनि मैले भनिरहेको छु यसमा सप्लाई धेरै छ, नातिनु होला अहिले किन्नलाई भनेको छु होइन, पहिल्यैदेखि भनिरहेको छु, तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ। अब यसको सपोर्ट भनेको 210 हो है, 210 हो बिएचएललाई। अब तपाईँको 226को बाई छ भने लगभग अलि तलतिर आउँदा 200को रेन्जतिर यदि आएछ भने एभरेज गर्नुहोस्। अब अहिलेलाई चाहिँ वेटै गर्नु पऱ्यो है। राम वाग्लेजीले अप्पर भन्नुभएको छ, अप्पर भन्नुभएको छ। अप्परमा पनि ठुलै सप्लाई छ, अहिले साइडवेजमा चलिरहेछ अप्पर होइन। अब अप्पर अलिअलि बढेर तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, अप्पर अलिकति बढेर लगभग 230को रेन्जतिर पुग्छ भने चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। भीमबहादुरजीले सर्वोत्तम अघि नै मैले भनिसकेँ, तपाईँले केएसबिबिएल एनएमडिबी एनालाइसिस भन्नुभएको छ, केएसबिबिएल हेरौँ है त, केएसबिबिएल। अब केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 433को रेन्जमा छ केएसबिबिएल होइन, 433को रेन्जमा छ। अब बिस्तारै बढेर गयो भने तपाईँको केएसबिबिएल अलिकति बढ्यो भने अबको टार्गेट भनेको तपाईँले 450-55तिरको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्नु पर्यो है। अर्को साथीले लेख्नुभएको छ, सुनिलजीले लेख्नुभएको छ रिडीको सेलिङ भन्नुभएको छ है, रिडीको सेलिङ हेरौँ है त। त्यसकारणले तपाईँहरूको पनि कुनै स्टकको बारेमा जान्न चाहनुहुन्छ, एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। र कतिपय साथीहरूले मैले एउटा के भन्न चाहन्छु भने धेरैजना साथीहरूले जस्तै मैले एनालाइटिकमा हेर्दाखेरि लगभग 40% साथीहरू जसले सब्सक्राइबै गर्नुभएको छैन उहाँले रेगुलर भिडियो चाहिँ हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब चाहिँ गर्नुभएको छैन। कृपया तपाईँहरू पनि गरेर सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्दैमा केही घटिहाल्ने कुरा केही हुँदैन होइन। त्यो गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ। अब टाइममा तपाईँले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ होइन, हामीलाई पनि मजा आउँछ किनभने साथीहरूले हेर्नु भएको छ, सबैले हेल्प गर्नुभएको छ भन्ने हुन्छ होइन। त्यस कारणले त्यो कुराहरू पनि गर्नुहोला। अब रिडीमा हेर्नुहुन्छ भने रिडीमा अबको टार्गेट भनेको 250 हो। फर्स्ट सेलिङ टार्गेट रिडीको भनेको 250 हो। तपाईँले स्टप लस राख्नुहुन्छ भने चाहिँ 230 भन्दा फर्दर डाउनवार्डतिर आउँछ भने चाहिँ स्टप लसको साइडबाट चाहिँ हेर्नु होला है। अनि अर्को मिस्टर सुजन सरजीले लेख्नुभएको छ एमबिजेसीको बारेमा भनिदिनु भन्नुभएको छ। एमबिजेसी, अब एमबिजेसीमा हिजो पोजिटिभ, लगभग हिजो पोजिटिभ जस्तो 7%ले बढ्यो, आज फेरि 9 लगभग 10%ले नै घटेको छ। हिजो जति बढ्यो त्योभन्दा धेरै घटेको छ होइन। अब यस्तै हो, अब प्लेयरहरूले लिएको स्टक कुनै कुनैमा यस्तै हुन्छ। अब तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि अबको सपोर्ट एरिया भनेको 315 हो। 315को रेन्जसम्म चाहिँ अब आजसम्म वेट गर्नुहुन्छ भने वेट गर्नुहोस्, अनि त्यहाँभन्दा पनि फर्दर तल आयो भने स्टप लस गर्नुहोस् अथवा एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नुहोस्, अहिलेलाई होल्ड गर्नुहोस् है। वकिल ढकालजीले साइनको आधारभूत तथा प्राविधिक विश्लेषण गरिदिनु ल भन्नुभएको छ। साइनको हेरौँ है त। अब साइनमा पनि अहिले डाउनवार्डमै चलिरहेको छ। ट्रेन्ड हेर्नुहुन्छ भने overall trend lower high lower low चलिराखेको छ होइन। तर यो रेन्जमा अहिले साइन छ नि 400को रेन्ज, यो रेन्जमा चाहिँ केही एभरेज गर्न चाहिँ सक्नुहुन्छ है। तपाईँले नयाँ किन्नलाई होइन, एभरेज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 425 र त्यस पछाडिको टार्गेट भनेको 450सम्म तपाईँले साइनलाई राख्न सक्नुहुन्छ है त। Thank you sir भन्नुभएको छ। ओके, टेक्निकल प्रजनजीले लेख्नुभएको छ सर एसआरएलआई भन्नुभएको छ है। एसआरएलआई। अब एसआरएलआई पनि अहिले तल 405को रेन्जमा छ।
अब यो रेन्जमा तपाईँले केही एभरेजिङ गर्न सक्नुहुन्छ। नयाँ किन्नलाई त अझै पनि कन्फिडेन्सका साथ किन्नलाई अहिले सेन्टिमेन्ट बनिसकेको चाहिँ छैन होइन। अब अहिले still sideways plus down trend देखिएको छ। अब केही तपाईँले के गर्न सक्नुहुन्छ यो बेलामा भन्दा केही न केही एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ है। दिनेशजीले यो मार्केट घटाउनुमा मुख्य भूमिका तिमीहरूकोले हो भन्नुभएको छ एकजना साथीले। अब हामीले घटाउने र बढाउने क्षमता यो मार्केट ओभरअल नेप्सेलाई हुने भए त अब किन दुःख पर्थ्यो र साथीहरू होइन। अनि मार्केट घट्दा कसलाई नाफा हुन्छ र होइन, न हामीलाई नाफा हुन्छ न कसैलाई नाफा हुन्छ। यो नेपालको मार्केट त झन् यस्तो वान वे मार्केट हो जहाँ बढ्दा मात्रै फाइदा हुन्छ होइन। हो, त्यस कारणले गर्दा अब तपाईँहरूको आफ्नो सोचको कुरा व्यक्त गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवादै छ है। ओके, ल अर्को साथीले मनोज जोशीजीले एचआइडिसिएल भन्नुभएको छ है। एचआइडिसिएल, अब एचआइडिसिएल पनि 318को रेन्जमा छ होइन। अब अहिलेलाई वेटै गर्नुहोस्, तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने 305सम्मलाई तपाईँले स्टप लसको लागि हेर्नुहोस् होइन। यदि 305 भन्दा फर्दर तल आउँछ भने एचआइडिसिएल तपाईँले एक्जिटको साइडबाट हेर्नुहोस्, स्टप लस गर्ने हो कि अथवा प्रफिट बुक गर्ने हो गर्नुहोस्। अहिलेलाई तत्काललाई वेट गरेर नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 350सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। आरएफपिएलको राइट सेयर बोनस अनि केस पनि छ भन्ने सुनेको छु, भनिदिनु होला हुन्छ के अरे भन्नुहुन्छ। आरएफपिएलको राइट र बोनस नि केस पनि छ भन्नुभएको छ, के को कुरा गर्नुभयो आरएफपिएलको? अब तपाईँलाई टेक्निकल कुरा चाहिँ बताइदिन्छु, तपाईँले खास सोध्न खोज्नुभएको कुरा चाहिँ अलि बुझिनँ। आरएफपिएल रिभल फल्सको है। अब आरएफपिएल अहिले ओभरअलमा हेर्नुहुन्छ भने डाउनवार्डमा छ होइन, तत्काललाई हेर्दाखेरि डाउन ट्रेन्डमा छ, ऱ्यापिडली डाउन ट्रेन्डमै छ यसमा होइन। अझै तल यो डाउन ट्रेन्ड हुन्छ भने अबको यसको सपोर्ट एरिया भनेको लगभग 570 है। तपाईँलाई स्पष्ट बताउँदा 570 यसको सपोर्ट एरिया हुन्छ। अब तपाईँले त्यो रेन्जमा बरु केही एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है। प्रभुराम बुढाथोकीजीले भन्नुभएको छ एचएचएल मैले अघि नै भनिसकेँ, तपाईँले हेरिसक्नुभयो होला। गुड एनालाइसिस सर भन्नुभएको छ ज्योति थापाजीले, thank you so much. एनआरएनको target भनिदिनु भन्नुभएको छ, एनआरएन। अब एनआरएन पनि अहिले ओभरअलमा बुलिस ट्रेन्डमै छ, सामान्य केही घटाइ हुनुलाई तपाईँले वास्ता गर्नुहुन्न भने ओभरअल ट्रेन्ड बुलिसमै छ होइन। तपाईँले अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ है एनआरएनमा। I'm watching भन्नुभएको छ, एनजिपिएलको बाई गर्दा भन्नुभएको छ। एनजिपिएलको मैले अघि भनिनँ र एनजिपिएल सम्भवतः भने जस्तो पनि लाग्छ मलाई है। अब एनजिपिएल पनि अहिले ओभरअल ट्रेन्ड बुलिसमै छ, तपाईँहरू आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन होइन। अब यसरी बुलिस ट्रेन्डमा गएको स्टकलाई तपाईँले वेट गर्दा हुन्छ। अब बाईको लागि भन्नुभएको छ, तपाईँले स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। 345मा स्टप लस राख्नुहोस् अनि बाई गर्नुहोस् होइन। योगराज नेउपानेजीले वाचिङ फ्रम स्याङ्जा भन्नुभएको छ, okay thank you so much. अनि त्यस पछाडि अर्को साथीले लेख्नु भएको छ एसएलबिबिएल वेनसडेको दिन 960को बाई गरेँ, नेक्स्ट डेमा ओपनिङ प्राइस 860मा देखिन्छ, खुलेको छ, अझै घट्छ कि के हो भन्नु त त्यसको त मूल्य समायोजन भयो होला नि साथीहरू। एसएलबिबिएल मूल्य समायोजन भयो नि त, प्राइस एडजस्टमेन्ट हुन्छ नि साथीहरू, बुझ्नु परेन। यसले लाभांश घोषणा गरेको थियो नि त 13%को होइन, लगभग 13.5%को लाभांश घोषणा गरेको थियो, त्यसको मूल्य समायोजन भयो, त्यति कुरा त बुझ्नु पर्यो नि। अनि त्यस पछाडि यसको घट्यो, अहिले घटेको घटै छ भन्नुभएको छ। अब चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा भनेको 770तिर आउँदा केही एभरेज गर्न चाहनुहुन्छ भने त्यो सपोर्ट एरिया हो, त्यो सपोर्ट एरियामा हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले रिजाल सन्तोषजीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल हेर्दैछु है। अब एसएचइएल त अघि पनि मैले हेरेको स्टक रहेछ, नयाँ स्टक हेर्छु। जिएलएच पनि भन्नुभएको छ है, जिएलएच। अब जिएलएच पनि अहिले लगभग ट्रेन्ड चाहिँ ओभरअलमा ठिकै छ, यसले यो एरियामै अलि रेजिस्टेन्ट लिएको छ होइन, किनभने यो यसको साइडवेज यहीँनिरबाट चलेको छ, 280देखि लगभग 230देखि 280को रेन्जमा छ। अहिले तत्काललाई तपाईँले यदि वेट गर्न सक्नुहुन्न भने यो रेन्जमा प्रफिट बुक गर्नुहोस्, अलि तल आउँदा फेरि बाई गरेर वेट गर्न सक्नुहुन्छ है।
हाल दुबईबाट भन्नुभएको छ। आरएनएलआईको बारेमा भनिदिनु भन्नुभएको छ। आरएनएलआई तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूले कमेन्टको रिप्लाई सुन्नुभएको छ कि छैन एकचोटि कमेन्ट गर्नुहोला। र आरएनएलआईको पनि लगभग यो 515को रेन्जतिर चाहिँ केही थप्न सकिन्छ है, एभरेज गर्न सकिन्छ। र त्यहाँबाट पनि तल आयो भने अर्को सपोर्ट एरिया हामीले भनेको लगभग तपाईँको यो एरिया लगभग 480-85को चाहिँ नेक्स्ट सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ है। वाचिङ भन्नुभएको छ, thank you so much. ल एचआरएल भन्नुभएको छ, एचआरएल मैले हेरिसकेको स्टक हो है। एसएपिडिबिएल हेरिदिनु न सर भन्नुभएको छ। एसएपिडिबिएल, अब एसएपिडिबिएलमा हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि अहिले एसएपिडिबिएलमा पनि अहिले डाउन ट्रेन्डमा छ, 1028को रेन्जमा छ होइन, अहिले डाउनवार्डमा छ। यो 1000को रेन्ज एउटा सपोर्ट हो होइन, 1000को रेन्ज सपोर्ट हो। अब त्यहाँभन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नुहोस्, त्यहाँसम्म हुँदा स्टिल वेट गरेर अबको टार्गेट भनेको तपाईँले 1150सम्मको टार्गेट चाहिँ एसएपिडिबिएलमा राख्न सक्नुहुन्छ। एनएचपिसी भन्नुभएको छ, एनएचपिसी मैले हेरिहालेँ। एनआरआइसी पनि भन्नुभएको छ एकजना साथीले, एनआरआइसी पनि एकचोटि हेरौँ है त। एनआरआइसी पनि ठ्याक्कै सपोर्ट एरियामै आएको छ साथीहरू है। यो 1240 यसको सपोर्ट एरिया हो। अब तपाईँले सर्ट टर्मको लागि किन्नु भएको हो, अब सर्ट टर्मको लागि किन्नु भएको हो र तपाईँले धेरै वेट गर्न सक्नुहुन्न भने चाहिँ यो रेन्जमा चाहिँ योभन्दा भोलि तलै आएर क्लोजिङ दिने अवस्थामा स्टप लसको साइडबाट हेर्नुहोस्, नत्र ओभरअल ट्रेन्ड चाहिँ ठिकै छ, एकुमुलेसनहरू राम्रै छ। तपाईँले वेट गर्न सक्नुहुन्छ भने तपाईँले वेट गरेर लगभग 1370सम्मको टार्गेट चाहिँ एनआरआइसीमा राख्न सक्नुहुन्छ है। एसडिएल 1209को बाई छ भन्नुभएको छ। एसडिएल त अब मिड टर्म लङ टर्मको लागि राम्रै होला एसडिएल होइन, अहिले तत्कालको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ एसडिएल ठिकै हुन्छ। अहिले तपाईँले 1173मा छ, अझै तल आउँछ भने 1150को जोनतिर यदि पाउनुहुन्छ भने थप कित्ताहरू एभरेज गर्न सक्नुहुन्छ है। राम ठकुरीजीले निफ्रा भन्नुभएको छ 280, निफ्रा हेरौँ है त। अब निफ्रा हेर्नुहुन्छ भने 294को रेन्जमा छ निफ्रा होइन, तपाईँले 280को बाई भन्नुभएको छ। अब तपाईँले अहिले तत्कालै त अब वेट गर्नु पर्यो, लगभग 280को तपाईँको बाई भन्नुभएको छ, तपाईँले यहाँनिर होइन अझै तल आउँछ भने एभरेज गर्नुहोस्, अहिलेलाई वेटै गर्दा राम्रो होला। र नेक्स्ट टार्गेट भनेको लगभग 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले सर नमस्कार, म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। Okay, PCBL analysis please sir भन्नुभएको छ राम चामलिङजीले। पिसिबिएल अब प्राइम कमर्सियल ब्याङ्क पनि, कमर्सियल ब्याङ्कलाई त अहिले तपाईँको मिड टर्म लङ टर्मको लागि मात्रै हेर्ने, अहिले सर्ट टर्मको लागि हेरेर कामै छैन। 241मा छ होइन, अब सर्ट टर्ममै बेच्छु भन्नुहुन्छ भने 260सम्म पाउनुहुन्छ भने सेलको लागि हेर्नु होला है। अर्को साथीले लेख्नु भएको छ खेमराज चौधरीजीले एनएलजी भन्नुभएको छ, एनएलजी है। अब एनएलजीमा के छ त्यो कुराहरू पनि हेरौँ। तपाईँहरूको पनि कुनै कम स्टकको बारेमा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है साथीहरू। अब एनएलजी पनि अहिले डाउन ट्रेन्डमा छ, सपोर्ट एरियामा 820को रेन्जमा मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई। अब 820को रेन्जमा सपोर्ट लिन खोज्दैछ होइन, यो एरियाबाट सपोर्ट लिन्छ भने केही एभरेज गर्नुहोस् र त्यहाँबाट पनि अझै तल आउँछ भने अर्को सपोर्ट भनेको 760को रेन्ज चाहिँ यसले सपोर्ट लिन सक्छ। अहिले यसमा पनि ओभरअल डाउन ट्रेन्ड नै देखिएको छ। यसरी तपाईँलाई समग्र अवस्थामा हेर्दा तपाईँहरूलाई मार्केटको एकदम एक्चुअल एनालाइसिस बताउनु पर्दा मार्केट अहिले सर्ट टाइम फ्रेममा ओभरअल टाइम फ्रेम बुलिस भए पनि सर्ट टाइम फ्रेममा मार्केट बियरिसमा डाउन ट्रेन्डमा छ। नेप्सेलाई हेर्नुहुन्छ भने यस्तो बेलामा सर्ट टर्मको लागि नयाँ स्टक बाई भन्दा पनि आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज एकुमुलेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई एउटा लाइक गरेर जानुहोला। धन्यवाद।